Happy coding by App Developers Home Developers.
साथीहरू, तपाईहरुलाई फेरि स्वागत छ यस एप डेभलपर्स होम डेभलपर्स च्यानलमा र म हुँ अशोक न्यौपाने। र आज पनि म CSS को एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी चाहिँ यो टेक्स्ट फर्मेटिङ र स्टाइलिङ हैन, टेक्स्ट फर्मेटिङ र डेकोरेसन बारेमा सिक्नेछौँ। र आज हामीले के बनाउनेछौँ भन्दा यो कोड युज गरेर, हेर्नुहोस् है, यो कोड युज गरेर हामीले यस्तो एउटा बनाउनेछौँ हैन। र यसलाई चाहिँ हामीले गिटहबमा पुस गर्नेछौँ हैन। र मैले तपाईलाई गिटहब कसरी गर्ने, गिट एकाउन्ट कसरी बनाउने भन्ने बारेमा अर्को एउटा योभन्दा अघिल्लो भिडियोमा पनि बनाइसकेको छु। यदि तपाईलाई गिटहबमा धेरै जान्न मन छ भने त्यसमा गएर चाहिँ आफ्नो एकाउन्ट हेरेर बनाउन सक्नुहुन्छ हैन। र यसमा हामीले के गर्नेछौँ भन्दा यो इमेज लिनेछौँ र इमेजलाई यसरी ब्युटिफुल्ली टक्क कि कर्नर मिलाएर कट गर्नेछौँ। त्यसपछि हामीले चाहिँ यो टेक्स्टको चाहिँ एउटा स्पेस, एउटा चाहिँ त्यो टेक्स्ट ऱ्यापर छ त्यो बनाउनेछौँ। त्यसलाई एउटा उपयुक्त कलर दिनेछौँ ब्याकग्राउन्डमा। अनि त्यसपछि हामीले यो सबै टेक्स्टहरूलाई टक्क फर्मेट गरेर राम्रो बनाएर हैन त्यसलाई पनि फेरि हामीले गिटहबमा पुस गर्नेछौँ। र मैले पहिले पनि तपाईँलाई बताइसकेको छु गिटहब किन चाहिन्छ, गिटहबको इम्पोर्टेन्स के हो भन्दाखेरि तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। तपाईँले चाहिँ अमेरिकाको लागिमा एउटा भिजा इन्टरभ्यू दिनुभयो भने तपाईँसित फेसबुकको एकाउन्ट माग्छ हैन। तपाईँको फेसबुकको एकाउन्टमा गएपछि तपाईँको नीति खुति, तपाईँ के हो कस्तो हो, तपाईँको इन्ट्रेस्ट के छ, तपाईँको के छ, उसले सबै त्यसबाट थाहा पाउँछ। त्यस्तै तपाईँले जबको लागिमा इन्टरभ्यू दिनुभयो IT सेक्टरमा भने तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि तपाईँसित चाहिँ फेसबुकको भन्दा पनि तपाईँलाई इम्पोर्टेन्स के छ भन्दाखेरि तपाईँले गिटहबको माग्छ हैन। तपाईँको गिटको प्रोफाइलमा तपाईँले के छ कति हेर्नुहोस्, यो मेरो गिटको प्रोफाइल हो हैन। भिजिट गर्नुभएको छैन, भिजिट गरेर यसलाई चाहिँ तपाईँले स्टार दिनु होला हैन। अनि कतिजनाले हेऱ्यो हैन, कस्तो खालको छ, कुन कुन ल्याङ्ग्वेजमा कुन कुन काम गर्यो सबै देखिन्छ हैन। तपाईँले गिटमा तपाईँको कन्ट्रिब्युसन छैन भने तपाईँले IT सेक्टरमा जब पाउने आशा नगरे पनि हुन्छ क्या हैन। मैले हैन टु बी स्ट्रेट फरवर्ड हैन, म सिपालु छु भनेर गम्किएर मात्रै हुँदैन हैन। र त्यो कारणले गर्दा हामी के गर्छौँ भन्दा यो बनाएर यसलाई चाहिँ हामीले गिटहबमा पुस गर्नेछौँ। र तपाईँले गिटहबमा पुस गरेको फाइदा के छ भन्दाखेरि तपाईँले चाहिँ इम्प्लोयरहरूलाई देखाउन सक्नुहुन्छ, मैले यो प्रोजेक्ट बनाएँ, यो प्रोजेक्ट बनाएँ, यसरी बनाएँ हैन, तपाईँको कोडसहित देखिन्छ हैन। र अब जाउँ ढिला नगरिकन अब सिधै कोडतिर जाउँ हैन। र सबैभन्दा पहिला कस्तो खालको चाहिँ अब फोल्डर स्ट्रक्चरबाटै म बेसिकबाटै लिएर जान्छु तपाईँलाई है। अब हामी फर्स्टमा कहाँ जाउँ भन्दाखेरि यसको चाहिँ डेस्कटपमा जाउँ हैन। यसको डेस्कटपमा अब तपाईँले राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर न्यूमा गर्नुहोस् हैन। माउसमा राइट क्लिक गरेर न्यू गर्नुहोस्, न्यूमा फोल्डर राख्नुहोस् हैन। त्यो फोल्डरको नाम चाहिँ हैन मैले चाहिँ यहाँ पहिले गरिसकेको छु, CSS project भनेर राखेको छु, तपाईँले पनि राख्नुहोस् हैन, CSS project हैन। त्यसपछि त्यसलाई डबल क्लिक गर्नुहोस् हैन। डबल क्लिक गरिसकेपछि हेर्नुहोस् है, मेरो पहिले index.html छ, म त्यसलाई डिलिट गरिदिन्छु, तपाईँले पर्दैन हैन। अनि त्यसपछि मैले गिट राखिसकेको छु, तपाईँले राखे पनि हुन्छ, अहिले पछि चाहिँ तपाईँले राख्नुहोस् हैन, अहिलेलाई ठिकै छ। यसमा त तपाईँले के गर्नुहोस् त राइट क्लिक गर्नुहोस् हैन, राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर के गर्नुहोस्, ओपन इन टर्मिनल गर्नुहोस्। हेर्नुहोस् है, ओपन इन, मैले अर्को मेथड सिकाएको तपाईँलाई ओपन गर्ने, ओपन इन टर्मिनल गर्नुहोस् हैन। टर्मिनलमा गएपछि त्यसो कोड थिच्नु, CODE code गर्नुहोस्, स्पेस दिनुहोस् है, स्पेस दिनु नबिर्सनु, स्पेस दिनु, डट गरिदिनुहोस् हैन। तपाईँको के हुन्छ, see the magic, Visual Studio Code खुल्छ डाइरेक्ट हैन, भिजुअल स्टुडियो कोड। र यसमा अलिकति कन्फ्युजन भयो भने यसले तपाईँलाई प्रो देखाउँछ क्या, काम गर्दाखेरि एकदम प्रो देखाउँछ हैन। र यसमा कन्फ्युजन भयो भने सिधै गएर ओपन फोल्डर गर्नुहोस् हैन, फाइलमा ओपन फोल्डर गरेर तपाईँको CSS project गर्न पनि सक्नुहुन्छ, कुरो एउटै हो हैन। त्यो कानलाई अगाडिबाट छुने कि पछाडिबाट छुने एउटै हो हैन, don't worry about that thing हैन, बेसिक थिङ हो त्यो हैन। अनि त्यसपछि तर जान्नुपर्छ है, अनि यसमा जानुहोस्, यसमा गएर तपाईँले एकछिन होभर गर्नुपर्छ है, फेरि देखिन्न। होभर गरेपछि तपाईँको न्यू एउटा चाहिँ फाइल बनाउनुहोस् है, index index.html भनेर बनाउनुहोस् हैन। अनि तपाईँले भन्नु होला खालि HTML HTML, किन भन्दा HTML नै ब्याकबोन हो हैन। फर्स्टमा HTML बनाएर त्यसमा CSS को युटिलाइज गर्ने हैन। त्यसपछि अब सिफ्ट थिच्नुहोस् किबोर्डमा अनि एस्ट्रिक थिच्नुहोस् हैन, टक्क इन्टर गरिदिनुहोस्। तपाईँ के आउँछ भन्दाखेरि टक्क एउटा चाहिँ बोइलर प्लेट के एउटा स्केलेटन आउँछ हैन। स्केलेटनमा तपाईँको यहाँ लेखिदिनुहोस् हैन, लेखिदिनुहोस्। मैले यसमा के लेखेँ भन्दाखेरि स्वयम्भू, स्वयम्भू होइन, अनि टेक्स्ट सरी है FORMATTING formatting example होइन। म एउटा स्वयम्भूको पिक्चर राख्छु अनि स्वयम्भूको पिक्चर राखेर मैले चाहिँ यसलाई के गर्छु भन्दाखेरि टेक्स्ट फर्मेटिङ गर्छु होइन। त्यसपछि अब हामी सिधा जान्छौँ होइन, सिधा हामी चाहिँ यसको बडीमा जाउँ होइन। यसको बडीमा गएर होइन इमेज पछि राख्दै गरौँला है। त्यसपछि म के गर्छु भन्दाखेरि अब विभिन्न डिभहरू बनाउँछु होइन। डिभ बनाउँदै जानुपर्छ क्या। डिभमा म एउटा कन्टेन्ट ऱ्यापर भन्ने बनाउँछु, CONTENT होइन, कन्टेन्ट WRAPPER content wrapper होइन। फेरि यस्तो छ क्या, डट डट राखेर होइन, यहाँ डट राखेर कन्टेन्ट ऱ्यापर राखेर गर्नुभयो भने सिधा डिभ आउँछ है। यसले तपाईँलाई प्रो देखाउँछ होइन। डिभ क्लास गरे पनि हुन्छ होइन। अनि त्यसपछि अब कन्टेन्ट ऱ्यापरभित्र हामीले के गर्छौँ भन्दाखेरि फेरि अर्को एउटा चाहिँ क्लास बनाउँछौँ होइन। त्यो फेरि डिभ बनाएर डिभभित्र क्लास राख्छौँ। फेरि मैले तपाईँलाई बताएँ त्यो क्लास राख्नको लागि के गर्नुपर्छ, डट बनाउनुपर्छ होइन। र म अलिकति छिटो गएको छु भने पज गर्नुहोस्, प्ले गर्नुहोस् है। तपाईँ क्लासरुममा सिक्नुभन्दा यो धेरै सजिलो छ। सबै डेभलपरहरू, विश्वको टप डेभलपरहरू चाहिँ होइन र IT विज्ञहरू कलेजमा गएर क्लास धाएर मात्रै भएको छैनन् क्या। तपाईँले यो भिडियोबाटै हुन्छ, भिडियोबाट लर्निङ सबभन्दा राम्रो लर्निङ हो है। अब यसमा मैले डट थिचेँ, किन क्लास बनाउनको लागिमा टेक्स्ट गरेँ होइन, अनि कन्टेन्ट गरेँ, CONTENT content गरेँ होइन, टेक्स्ट कन्टेन्ट गरेँ, इन्टर गरिदिएँ होइन। अर्को डिभ आयो होइन, टेक्स्ट कन्टेन्ट भन्ने डिभ आयो। अब टेक्स्ट कन्टेन्टभित्र मैले के राख्छु भन्दाखेरि H1 tag राख्छु। तपाईँलाई थाहा छँदैछ H1 भनेको सबैभन्दा बिग होइन, त्यसपछि H1 भनेको सबैभन्दा बिग र H6 भनेको सबैभन्दा सानो होइन। H1 मा मैले के राख्छु, BEAUTY beauty of SW Swayambhu होइन। हेर्नुहोस् है, यतापट्टि देखिन थालिसक्यो कस्तो राम्रो होइन, स्वयम्भू। अनि म के राख्छु, ल एउटा राखौँ न, जे राखे नि हुन्छ है, प्राइड अफ होइन नेपाल भनेर राखेँ होइन। त्यसपछि अब यसमा हामीले यो बनायौँ होइन, टेक्स्ट कन्टेन्टभित्र होइन। त्यसपछि म यसलाई के गर्छु भन्दा एउटा पी ट्याग राख्छु। पी ट्याग भनेको प्याराग्राफ होइन, एच भनेको हेडलाइन, 1 भनेको नम्बर 1 सबभन्दा ठुलो हेडलाइन। अब पी ट्यागमा गएपछि म त्यसको सर्ट डिस्क्रिप्सन लेख्छु, stay along with me and code along with me. सँगसँगै गर्नु होला है। यो सानो एउटा मिनी प्रोजेक्ट हो। यो पहिला हामी मिनी प्रोजेक्ट गर्छौँ, मिनी प्रोजेक्ट गरेपछि हामी बिग प्रोजेक्टमा जान्छौँ होइन, त्यसपछि हामी डाइरेक्ट इन्टर्नसिपमा जान्छौँ है। र तपाईँलाई मैले फेरि भने, तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहुन्छ लाइक गर्नुहोला। हाम्रो चाहिँ एउटा आफ्नै बिजनेस छ होइन, यो चाहिँ यो बिजनेसले हाम्रो यो भिडियोहरूलाई स्पोन्सर गरिरहेको छ होइन। यो बिजनेसले के गर्छ, घर जग्गाहरू किन्ने, बेच्ने र रेन्टमा लगाउने काम गर्छ होइन। यसमा क्यालकुलेटरहरू छ, onlinehome.com.np होइन, विश्वासको बलियो जगमा आधारित होइन, स्लोगन छ, .np मा हो। र यसमा तपाईँले काम गर्नुहुनेछ होइन, यसमा तपाईँले इन्टर्नसिपमा काम गर्नुहुनेछ होइन। इन्टर्नसिपको लागि म एउटा नम्बर तपाईँको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले मलाई डाइरेक्ट कल गर्न सक्नुहुनेछ है। अब हामी प्याराग्राफतिर जाउँ। यो चाहिँ साइट हो होइन, यो रियाक्ट जेएस र नेक्स्ट जेएसमा बनेको छ होइन। यसको बारेमा पनि म तपाईँलाई सबै बताइदिनेछु होइन। अब पीमा जाउँ। पीमा चाहिँ स्वयम्भू, स्व होइन YAMBHU, ल अलिकति स्पेलिङ अलिकति गाह्रो छ यसको, स्वयम्भू होइन, SITUATED, situated on a hill of Kathmandu, Kathmandu होइन, is where ancient tradition or art होइन meets BREATH breath TAKING breathtaking views होइन। त्यसपछि it's iconic होइन, it's iconic stupa and temples होइन are SYMBOLS symbols of Nepal's rich cultural heritage. We are proud of it. We are proud of our cultural heritage, yes हैन, यसरी एउटा बनाउनुहोस् हैन। अनि तपाईले एउटा पी ट्याग बनाउनु भयो हैन, त्यसपछि त्यसको तल बडी छ, त्यसको तल HTML छ हैन। तपाईले यतिको बनाउनु भयो हैन। यसलाई के गर्नुपर्छ भन्दा सँगसँगै तपाईले फर्मेटिङ पनि गर्दै जानुपर्छ है। अनि राइट क्लिक गर्नुहोस् हैन, राइट क्लिक गरेर फर्मेट डकुमेन्ट विथ गर्नुहोस् हैन। तपाईले प्रिटियर भन्ने इन्स्टल गर्नुभएको छैन भने प्रिटियर भन्ने इन्स्टल गर्नुहोस् है। यही फर्मेट गर्दै प्रिटियर भने चाहिँ तपाईको यो केमा भन्दा एक्सटेन्सन्समा जानुहोस् अनि एक्सटेन्सन्समा गएर यहाँ प्रिटियर भनेर टाइप गर्नुहोस् है। यसको बारेमा नि मैले एउटा बनाइसकेको छु है भिडियो, त्यो भिडियोमा गएर हेर्नुहोस् है। सबै बेसिकबाट सबै कभर गर्नुपर्छ, सबै आउनुपर्छ है। त्यो त्यत्तिकै हावाहरूले IT पढेको छु भनेर गम्केर मात्रै हुँदैन है, गरेर देखाउन सक्नुपर्छ है। अनि त्यसपछि अब हामी के गरौँ भन्दा एउटा इमेज खोजेर राखौँ है, एउटा इमेज खोजेर राखौँ। अब इमेज खोजेर राख्नको लागिमा अब हामी यसमा जाउँ है। यसमा गएर हैन गुगलमा जाउँ, स्वयम्भू SWA हैन, स्व है स्व सरी SWA स्व स्वयम्भू काठमाडौँ नेपाल भनेर सर्च गरिदिनुहोस् हैन। अनि सर्च गरेर इमेजमा जानुहोस्, त्यो तपाईँलाई थाहा छँदैछ, तपाईँ झन् च्याम्पियन हुनुहुन्छ हैन। अनि यसमा तपाईँको कुनमा जानुहोस् भन्दाखेरि एउटा मैले लिएको यो भाइटर भन्ने छ, यसमा जानुहोस्। टोटल खोल्नुपर्छ है, टोटल खोल्नुपर्छ, नत्र भने यसले मान्दैन है। अनि टोटल खोल्नुपर्छ हैन। यसलाई के गर्नुहोस्, राइट क्लिक गर्नुहोस् हैन। राइट क्लिक गरेर के गर्नुहोस् भन्दाखेरि तपाईँले कपी इमेज एड्रेस गर्नुहोस् है। राइट क्लिक गरेर कपी इमेज एड्रेस गर्नुहोस् हैन। टोटल खोल्नुपर्छ, नत्र मान्दैन उसले हैन। त्यसपछि तपाईँ कुनमा जानुहोस् भन्दाखेरि हैन, यो खुल्यो कि खुलेन भनेर यो इमेज आयो कि आएन भनेर चेक गर्नलाई तपाईँले के गर्नुहोस् भन्दा फेरि नयाँ यो राइट क्लिक गर्यो हैन, राइट क्लिक गरेर कपी इमेज एड्रेस गर्यो, यसमा जानुहोस्, ब्राउजरमा गएर पेस्ट गरेर हेर्नुहोस् है त, देखाउँछ यसले, ए मजाले खुलेको रहेछ ल हैन। हो यसैलाई लगेर राखिदिने हो। अब भेरी इजी हैन, एकदम सजिलो छ क्या, एकदम सजिलो छ, don't worry about it हैन, सबै दिइदिन्छ क्या यसले। अब यसमा यो छ, कन्ट्रोल सी गर्नुहोस् हैन, अथवा मैले अघि नै गरिसकेँ, त्यसमा कुनै टेन्सन छैन हैन। कपी इमेज एड्रेस फेरि पनि गरिदिएँ हैन, अनि हुँदैन कि हैन, डर लागेर के फेरि है। त्यसपछि अब हामी जाउँ, हामी गएर यसलाई के गरौँ भन्दाखेरि कन्टेन्ट ऱ्यापरभित्र अब इमेज भन्ने एउटा ट्याग दिउँ हैन। मैले यो HTML मा सिकाएको छु डिटेलली, तपाईँलाई आउँदैन भने HTML मा गएर हेर्नु होला है, राम्रोसँग हेर्नु होला है। अब त्यसमा चाहिँ इमेज ट्याग IMG भन्छ हैन। IMG गरे बित्तिकै अटोमेटिक SRC आइहाल्यो, सोर्स हैन। सोर्समा चाहिँ हामीले के दियौँ भन्दाखेरि अघि जुन क्लिक गरेको त्यो थियो नि कपी एड्रेस थियो नि, पेस्ट गरिदिउँ, कन्ट्रोल V हैन, आइहाल्यो, मजाले आयो हैन, मजाले आयो। अब अल्ट भन्ने ट्याग छ हैन, अल्ट भन्ने ट्यागको बारेमा पनि मैले तपाईँलाई बताइदिइसकेको छु हैन। यदि केही जाने चाहिँ इमेजहरू देखिन सकिएन इररले भने पनि त्यसले केही कन्टेन्टहरू देखिन्छ हैन। स्वयम्भू हैन, प्राइड अफ नेपाल भनेर मैले राखिदिएँ है, हेर्नुहोस् त यसरी हैन। मानौ न मैले तपाईँलाई फेरि म बताइदिन्छु है, युट्युबमा टाइम जति भने नि हुन्छ, मजाले बताइदिने हैन। ल यो आयो हैन, त्यो के देखियो, यो जुन अल्ट ट्याग थियो नि यो देखियो हैन। अनि यो भएन भने चाहिँ के हुन्छ, यो राम्रो देखिन्न कि, यो कुनै बेला हैन कुनै इररले इमेज नदेखिने पनि सक्छ हैन। त्यो फल ब्याक एउटा सिचुएसन राखिदिएको ठिक छ। मैले फेरि यसलाई हटाइदिएँ, देखिहाल्नुभयो। अब हामीले यति बनाइसक्यौँ, हेरौँ है यति बन्यो, तर यो के छ भन्दा राम्रो स्टाइल चाहिँ आएको छैन हैन। अनि राम्रो स्टाइल आएको छैन, यसलाई अब अलिकति राम्रो स्टाइल पनि दिँदै जानुपर्छ हामीले हैन। यसमा अलिकति राम्रो स्टाइलले हेर्नुहोस् है, अहिले हैन कस्तो देखिएको छ, इमेज एकतिर छ, यो एकतिर छ, यो एकतिर छ हैन। यसलाई हामीले के गर्नुपर्छ, इमेजलाई टक्क बिचमा राख्नुपर्छ मिलाएर हैन, लेफ्ट राइटमा चाहिँ मार्जिन छोडेर यसलाई पनि टक्क राख्नुपर्छ। यसको कलर फर्मेटिङ, टेक्स्ट फर्मेटिङ, हाम्रो टपिक नै टेक्स्ट फर्मेटिङ हो हैन। इमेज त चाहिने भएर सधैँ चाहिने भएर ल्याएको हो। अनि त्यसपछि यो लियो, यसलाई पनि टक्क मिलाएर हामीले राख्नुपर्छ हैन। अब यसमा थोरै एउटा लिङ्क पनि दिन चाहन्छु है म यहाँ, थोरै कहिलेकाहीँ वेबसाइट भन्ने बित्तिकै लिङ्कहरू हैन, जस्तो फुड भनेपछि फुडहरूमा जाने हैन, यस्तो खालको लिङ्क पनि दिनुपर्छ है हामीले। त्यसपछि प्रोफेसनल हुन्छ, फेरि अर्को पी ट्याग बनाएँ हैन, explore the अब ए भनेर दिएँ। ए ट्याग भनेको तपाईँलाई मैले एचटिएमएलमा पहिले सिकाइसकेको छु। तपाईँलाई यदि कन्फ्युजन भयो भने मेरो एचटिएमएलको चाहिँ त्यो चाहिँ तपाईँको लिङ्क होइन, लिङ्क एचआरइएफ होइन, एचआरइएफ लिङ्क यो बारेमा चाहिँ गएर हेर्नु होला है राम्रोसँग। अनि एचआरइएफमा मैले के दिन्छु भन्दा अहिले खासै त्यस्तो केही छैन होइन। अहिले चाहिँ म यसमा एउटा चाहिँ टपिक लेख्छु, पाउनुहोस् है, पछि भएपछि चाहिँ त्यो वेबसाइटै दिने हो होइन। अहिले वेबसाइट हामीले बनाइसकेका छैनौँ नि त, तर पछि बनाउँछौँ है। तब इन्टर्नसिपमा राम्रो वेबसाइट बनाउँछौँ हामी है। अनि यसमा हामीले के गरौँ भन्दा मिस्टिक, MYSTIQUE mystic होइन, एन्ड होइन, फेरि अर्को ए ट्याग बनाउँछु होइन। ए ट्यागमा मैले के गर्छु, फेरि एउटा लिङ्क भएको भए लिङ्क दिन्थेँ, अहिले लिङ्क बनाएको छैन, वेब लिङ्क होइन, ट्रेडिसन्स TRADITIONS होइन, अफ स्वयम्भू होइन, यस स्वयम्भू होइन। अनि त्यसपछि मोर इमेजेस अफ पनि भनौँ न, मोर IMAGES images of Swayambhu भनौँ है। अब त्यसपछि यसलाई मैले इमेजेसलाई स्वयम्भूलाई कट गरिदिएँ, कन्ट्रोल एक्स गरिदिएँ होइन। त्यसपछि मैले ए ट्यागमा अर्को लगाएर राखिदिएँ है, यसरी होइन। अब यहाँ के हुन्छ, मिस्टिक गरेपछि यसको बारेमा दन्त्य कथाहरू के के छ सबै त्यो दिइदिन्छ यो क्लिकमा गएपछि होइन। यो लिङ्क यसमा राख्ने हो। अब मोर इमेजेस भनेको अब हामीले अर्को भिडियोमा चाहिँ इमेजै इमेज राख्न सिक्छौँ होइन। त्यो बेलामा यो गरेपछि थिचिदिएपछि इमेज ग्यालरीमा जान्छ होइन। अहिले चाहिँ मैले के गरेको छु, ह्यास मात्रै राखिदिएको छु ल है, यति आयो होइन। अब हामी सिएसएस स्टाइलिङतिर जाउँ होइन। अब सिएसएसको लागि मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, internal CSS, inline CSS, sorry है, फर्स्टमा इनलाइन सिएसएस, इन्टरनल सिएसएस र एक्सटर्नल सिएसएस हुन्छ होइन। यसमा चाहिँ हामी किनभने एउटैमा हुने भएको कारणले गर्दाखेरि इन्टरनल सिएसएस युज गर्नेछौँ होइन। इनलाइन सिएसएसले अलिकति भद्दा बनाउँछ होइन, अब इन्टरनल सिएसएस युज गर्नेछौँ। र इन्टरनल सिएसएसको लागि हामीले के गर्नेछौँ भन्दा स्टाइल दिनेछौँ होइन, हरेकको हामीले स्टाइल दिनेछौँ होइन। अब यसमा स्टाइल दिने चाहिँ केमा, यो हेड र स्ल्यास हेडको बिचमा है। Okay, stay along with me and code along with me होइन। त्यो भिडियो हेरेर मात्रै नछोड्नुहोस् होइन, सँगसँगै कोड पनि गर्नुहोस् होइन। र सँगै तपाईँले प्रोजेक्ट बेस हो, गिटहबमा पुस गर्नुहोस् होइन, र तपाईँलाई भोलि इन्टर्नसिपमा काममा आउँछ है, यो जब इन्टरभ्यूमा काममा आउँछ। अब हाम्रो चाहिँ के के छ भन्दाखेरि हेर्नुहोस् है, हामीले जे जे बनाएको थियो नि त्यसलाई चाहिँ स्टाइल दिन्छौँ है। स्टाइलमा STYLE style होइन, स्टाइल स्ल्यास स्टाइल भनेर अब सिएसएस कोडहरू लेख्न थालौँ है। फर्स्टमा हाम्रो के थियो हेर्नुहोस् है, बडी ट्याग छ होइन। बडी ट्याग छ भनेपछि बडी ट्यागलाई स्टाइल दिन्छौँ। यो यदि मैले तपाईँलाई पहिले पनि भनेको छु, ट्याग छ भने एलिमेन्ट सेलेक्टर भन्छ क्या, एलिमेन्ट अथवा ट्याग सेलेक्टर भन्छ, के पनि लेख्नु परेन, डट सर्ट लेख्नु परेन होइन। अनि कर्ली ब्राकेट, कर्ली ब्राकेट भने त प्रोग्रामिङको प्राण नै हो होइन। अनि बडी राख्यौँ, बडीमा मैले फन्ट फ्यामिली दिएँ, फन्ट फ्यामिली एरियल दिएँ, अनि ल एरियल्स हेल्भेटिका सान सेरिफ है, यो दिएँ मैले है, कस्तो राम्रो फन्ट आयो होइन। त्यसपछि ब्याकग्राउन्ड कलर दिन्छु, ब्याकग्राउन्ड कलरमा म यसलाई एन्टिक व्हाइट भनेर दिउँ है त, है यतिको खालको आयो है, ठिक छ। त्यसपछि अनि कलरमा एउटा ग्रे स्केल खेल्ने भन्छ, त्यो बारेमा म तपाईँलाई पछि सिकाउने छु होइन, ग्रे स्केल खेल्ने बारेमा। अहिले हामी ब्ल्याक नै गरौँ। ब्ल्याकमा पनि हामी के गरौँ भन्दा हलुका ब्लुइस ब्ल्याक गरौँ है त, किन भन्दाखेरि रङको पैसा पर्दैन क्यारे होइन, मजाले हामी खेल्न सकिन्छ है, मजाले खेल्न सकिन्छ है। ल ठिक छ। त्यसपछि अब हामी जब यसको मार्जिन दिउँ है, मार्जिन प्याडिङको बारेमा मैले तपाईँलाई पहिलो भिडियो नै बताइदिइसकेको छु, आउँदैन भने त्यो भिडियो गएर हेर्नु होला है, राम्रोसित आउने हुनुपर्छ क्या। त्यसपछि तपाईँको ब्याकग्राउन्ड कलरमा अलिकति बढी व्हाइट दिउँ है, किनभने यसलाई छेक्यो क्या, त्यो हेर्दै गएर थाहा हुन्छ क्या। तपाईँले योभन्दा पनि धेरै बेटर बनाउन सक्नुहुन्छ होइन, त टाइम दिनुपर्छ है। कलर भयो, अनि मार्जिन दिउँ होइन। मार्जिनमा के हुन्छ भन्दाखेरि 0 नै दिउँ, बडीको मार्जिन जेनरली इनिसियली 0 नै दिने चलन हुन्छ। प्याडिङमा मैले 20 px दिएँ ल है, 20 px दिएँ बस। यहाँ माथि प्याडिङ होइन, थाहा छ नि प्याडिङ भनेको यो साइड यो साइड यसरी आयो क्या, यसरी आयो होइन, यसरी आयो। र यसलाई होइन त्यसपछि अझै राम्रो, धेरै राम्रो त बनिसकेको छैन है यो होइन, यो बिचमा आउनुपर्छ, आइरहेको छैन होइन। अब सिएसएसले गर्छौँ हामी सबै काम, हेर्दै गर्दै गर्दै गर्छौँ। त्यसपछि फेरि मैले यसलाई फर्मेट डकुमेन्ट गरेँ होइन, format document with Prettier code format गरेँ होइन, हेर्नुहोस् है। त्यसपछि अब हामी अर्को सिएसएसको दिन्छौँ होइन, स्टाइल दिन्छौँ। सिएसएसको अर्को स्टाइलमा म कुन चाहिँ दिन्छु भन्दाखेरि कन्टेन्ट, CONTENT WRAPPR wrapper होइन, कन्टेन्ट ऱ्यापर भन्ने कुन बनाएको छ त्यही दिने हो क्या। मैले यहाँ कन्टेन्ट ऱ्यापर भन्ने बनाएको छु नि, यहाँ बनाएको छु होइन, कन्टेन्ट ऱ्यापर होइन, यहाँ डिप यो जुन बनाएको छ त्यही नै दिने हो होइन। यहाँ क्लास भनेर, क्लास भन्ने बित्तिकै के दिन्छ, डट दिनु पऱ्यो होइन। त्यसलाई मैले के दिन्छु भन्दाखेरि अब म्याक्स WIDTH Max width कति हुन्छ, 102 सरी 4 पिक्सल दिएँ होइन। यो म्याक्स वाइथले के काम गर्छ भन्दाखेरि यो जति ठुलो बनाउँदाखेरि पनि होइन, जति ठुलो बनाउँदाखेरि पनि यो तन्किएर जाँदैन क्या होइन, एउटा म्याक्सिमम वाइथ त्योभन्दा बढी नदिए भन्छ क्या उसले होइन। त्यसपछि मैले के गरेँ, मार्जिन गरेँ होइन। मार्जिनमा मैले के गर्छु भन्दाखेरि 0 दिन्छु होइन, अटो दिन्छु होइन, अटो मार्जिन गर्छ होइन। मार्जिनमा चाहिँ के गर्छ भन्दा टप टु बटम चाहिँ 0 दिन्छ, लेफ्ट टु राइटमा अटो दिन्छ होइन। यो त्यसको अर्थ भनेको यो होइन। अब इमेज भने पनि अर्को ट्याग छ हाम्रो, यहाँ इमेज छ, इमेज ट्याग छ होइन, आइएमजी ट्याग छ होइन। अब इमेज ट्यागलाई पनि हामीले स्टाइलिङ गर्नुपर्छ, कस्तो मिलेकै छैन यो होइन, अलिकति मिलेछ होइन, अलिकति मिलेर आएछ, ल ठिक छ। अनि त्यसपछि इमेज ट्याग दिउँ होइन, आइएमजी होइन, आइएमजी एसआरसी गरेको थियौँ हामीले। अब इमेज ट्यागको हामीले के गरौँ भन्दा म्याक्स विड्थ छ 100% गरौँ होइन, एकदमै धेरै फैलिएर चाहिँ नजाओस् क्या, फुल जाओस्, त्यहाँभन्दा बढी हुन्छ नि यो यति फैलिएर यहाँदेखि यहाँसम्म गएर तन्किएर नजाओस् होइन। त्यसपछि हामी कुनमा जान्छौँ भन्दा विड्थमा जान्छौँ, विड्थमा के 100% नै दिन्छौँ होइन। त्यसपछि हामी हाइटमा दिन्छौँ, हाइटमा अटो दिन्छौँ होइन, विड्थ अनुसार हाइट आफै सेट हुन्छ क्या, त्यो राम्रो देखिन्छ। एस्पेक्ट रेसियो भन्छ त्यसलाई। अनि डिस्प्ले भन्छ, डिस्प्लेमा ब्लकमा डिस्प्ले गर्ने होइन। मैले तपाईँलाई फेरि पहिले पनि बताएको छु, ब्लक र इनलाइन हुन्छ है। तपाईँको इनलाइन भनेको चाहिँ एकपछि अर्को टेक्स्टमा आउने होइन, ब्लक भनेको चाहिँ डिप क्या, एउटा ब्लक अर्को ब्लक भनेर। त्यो बारेमा तपाईँले जान्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियोमा गएर मजाले हेर्नु, सबै कन्सेप्ट क्लियर भएर जानुपर्छ है अगाडि जाँदाखेरि होइन। अनि अब हेर्नुहोस् है, म तपाईँलाई अर्को एकदमै रमाइलो बताइदिन्छु, रमाइलो छ, एकदमै रमाइलो होइन। यसले गर्दाखेरि सिएसएस टप भएको हो। हेर्नुहोस् है, यो कस्तो चुच्चो आइरहेको छ होइन, यो चुच्चो यो चुच्चो यो चुच्चो आएको छ होइन। यसलाई हामीले कैँचीले काट्छौँ होइन। यसलाई के गर्छौँ, बोर्डर RADIUS border radius होइन। अब मैले कति दिएँ, 15 र 25 पिक्सल दिन्छु ल, 25 पिक्सल दिएँ होइन। टक्क चुच्चो काट्यो है, कस्तो मजाले एक गोलो बन्यो होइन। तपाईँले यति काम चाहिँ तपाईँले फोटोसपमा गर्नु पऱ्यो भने तपाईँले यस्तो हेडेक बनाउँछ नि, 10वटा लेयर बनाउनु पर्छ। त्यही भएर HTML, CSS र जाभास्क्रिप्ट एकदमै पपुलर हुनको कारणै त्यही हो। एकदम तपाईँले सुरुमा जान्न गाह्रो हो, जानिसकेपछि एकदम रमाइलो छ, इजी छ है। त्यसपछि अब हामीले यति पनि गऱ्यौँ होइन। अब अर्को फेरि हामी कोड फर्मेट गर्छौँ है, फर्मेट गऱ्यौँ हामीले होइन। त्यसपछि अब अर्को चिज हामीले मिलाउनु पऱ्यो, फोटो त मिलायौँ होइन, फोटोभन्दा तल अर्को चाहिँ के छ, टेक्स्ट छ होइन। अब टेक्स्टभन्दा तल फेरि प्याराग्राफ छ होइन, H1 र प्याराग्राफ छ, त्यसलाई पनि हामीले मिलाउँदै जानु छ होइन। त्यसलाई मिलाउनको लागिमा हामीले चाहिँ के छ भन्दाखेरि यसमा हामीले एउटा टेक्स्ट कन्टेन्ट भनेर टोटललाई एउटा टेक्स्ट कन्टेन्ट भनेर राखेको छ। हेर्नुहोस् है, यो डिपदेखि यो डिप टेक्स्ट कन्टेन्ट भनेर राखेको छ होइन। यसलाई हामी के गर्छौँ, त्यो क्लासमा राखेको छ नि, तपाईँलाई थाहा छ नि, यो क्लासमा राखेको छ होइन, ए टेक्स्ट कन्टेन्ट क्लास। अब त्यसरी तपाईँले TEXT CONTENT गर्नुहोस् होइन। टेक्स्ट कन्टेन्टमा तपाईँले के गर्नुहोस्, अब यो टोटल कन्टेन्ट क्या फरक बनाइदिने क्या हामीले होइन। ब्याकग्राउन्ड कलर होइन, मैले एक्वा भनेर बनाएँ, बस यतिको आयो, ठिक छ, राम्रो छ, मलाई त राम्रो लाग्छ यतिको होइन।
अनि त्यसपछि प्याडिङमा 1 rem हैन, प्याडिङ दिनु पर्यो यसलाई। प्याडिङ भनेको यो माथि तल हैन, यो मिलाउनु पर्यो हैन, यो प्याडिङ हैन। प्याडिङले चाहिँ स्पेस दियो नि। आरइएम भन्ने बारेमा पनि मैले तपाईँलाई पहिल्यै बताइदिइसकेको छु, त्यो भिडियो गएर हेर्नु होला है, यसमा कन्फ्युजन भएमा। प्याडिङ भयो, अनि बोर्डर रेडियस भयो, कस्तो चुच्चो भयो क्या यो, 25 px भयो हैन, here we go. त्यसपछि मार्जिन टप हैन, जोडियो क्या यो एकै ठाउँमा जोडियो, जोडिनु हुन तल आउनुपर्छ हैन। अनि 2 rem गरिदिएँ, अलिकति तल आयो, अलिकति स्पेस पनि चाहिन्छ हैन। कलरमा मैले के राखिदिन्छु, फन्ट कलरमा ब्ल्याक नराखे पनि हुन्छ है, फन्ट कलर यत्तिकै अटोमेटिक ब्ल्याक आउँछ है। ल राखिदिएँ ल है, कहिलेकाहीँ माथिकोले पनि असर गरिरहेको हुन्छ हैन। अनि कलर BLACK black हैन। अनि त्यसपछि order of effect of CSS भन्ने बारेमा नै हामी सिक्नेछौँ है। यहाँ ब्ल्याक राखेँ, अब यो माथि चाहिँ ब्लू राखेको छ भने ब्ल्याकले जित्छ हैन, यसको लागि चाहिँ ब्ल्याकले जित्छ है। तर राखेन भने यो माथि जुन राखेको छ नि, यो जुन यो बडीमा राखेको छ यसले जित्छ क्या, फेरि यसले जित्छ हैन। यो बारेमा म तपाईँलाई डिटेल भिडियोमा बताउने छु है, अर्को भिडियोमा। कलर भयो, त्यसपछि टेक्स्ट एलाइन भयो, लेफ्ट भनेर राख्छु हैन, त्यो टेक्स्ट चाहिँ लेफ्टतिर एलाइन हुन्छ हैन। लाइन हाइट मैले कति राख्दिउँ भन्दाखेरि लाइन हाइटमा HEI, कहिलेकाहीँ यस्तो गर्छ क्या यसले, HEI GSD ख्या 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 गरिरहन्छ हैन। अब लाइन हाइटमा तपाईँको कति दिनुहोस् भन्दाखेरि 1.5 दिनुहोस् है, यहाँभन्दा बढी नदिनुहोस्। त्यसपछि अलिकति लाइनलाई पनि अलिकति हाई बनाइदिउँ हैन। अनि म्याक्स WIDTH Max width हैन, कति दिउँ भन्दा 100% गरौँ। किन भन्दाखेरि बराबर बनाउनुलाई के, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो म्याक्स विड्थ 100 नगरिदिने भने यो फोटो यति छ, यो टेक्स्ट चाहिँ यहाँदेखि यहाँसम्म गइदिन्छ हैन, कस्तो नराम्रो देखिन्छ क्या हैन। त्यसपछि म्याक्स विड्थ भयो, अनि मार्जिन भयो। मार्जिनमा तपाईँलाई मैले पहिले बताइदिइसकेको छु 0, टप र बटम चाहिँ 0 हो, अनि अटो भनेर लेफ्ट र राइट चाहिँ अटो हैन। त्यसपछि अब हामी अर्कोमा जान्छौँ, वर्ड स्पेसिङ हैन, वर्ड SPACING spacing 3px हैन। यो वर्डको बिचमा थोरै स्पेस दिने क्या, यो वर्डको बिचमा के अलि अलि राम्रो देखिन्छ क्या, तपाईँलाई जति मन लाग्छ त्यसरी दिन सक्नुहुन्छ है। अनि त्यसपछि अब अर्को छ, र अब हामी वर्ड स्पेसिङ पछि हामी यसलाई मार्जिन टप दिन्छौँ हैन, मार्जिन हैन टप है। मार्जिन टप हाम्रो कति दिन्छौँ भन्दाखेरि 1 rem भनेर दिन्छौँ हैन। rem भनेको के भन्दा 1 rem भनेको 16 पिक्सल हो कि, यसरी मार्जिन टप बर्डरको है। यो 16, सरी है त, मार्जिन टप दुई ठाउँमा भएछ, हेर्नुहोस् नोटिस गर्नुभयो नि, यहाँ एउटा छ, यहाँ अर्को छ हैन। यो कुनलाई इफेक्ट लिन्छ भन्दा सेकेन्डलाई इफेक्ट लिन्छ, फर्स्टलाई लिँदैन है। जुन लेटेस्ट छ त्यसलाई इफेक्ट लिन्छ है। दुईटा किन बनाउने, एउटा बनाउने है त। के भइरहेछ, ख्या ख्या गर्छ त यसले त है। यसलाई म डिलिट गर्छु हैन। त्यसपछि हेर्नुहोस् है, मार्जिन स्पेलिङ रङ भएको रहेछ, मार्जिन टप हैन। मार्जिन टपमा कति 1 rem भनेर गरेँ है। ल मार्जिन टप भयो। अब हाम्रो छ टेक्स्ट कन्टेन्ट छ हैन। अब हामी टेक्स्ट कन्टेन्टमा जान्छौँ हैन। टेक्स्ट कन्टेन्ट हाम्रो के छ भन्दा यसरी छ नि, यो कन्टेन्ट ऱ्यापरलाई हामीले दियौँ, इमेजलाई दियौँ CSS। अब हामी टेक्स्ट कन्टेन्टलाई दिन्छौँ, H1लाई दिन्छौँ, Pलाई दिन्छौँ, सबैलाई राम्रो। अझ तपाईँलाई मन लाग्छ भने यसको यो जुन छ यो पार्टलाई पनि दिन सक्नुहुन्छ, यो पार्टलाई पनि दिन सक्नुहुन्छ हैन। सबै पार्टलाई राम्रो बनाउँदै जाने हो क्या हैन। अब तपाईँको टेक्स्ट कन्टेन्ट पछि अर्को के छ भन्दा टेक्स्ट कन्टेन्ट त यो हामीले बनायो हैन। अब टेक्स्ट कन्टेन्टको चाहिँ हाम्रो के छ, टेक्स्ट CONTENT content, text कन्टेन्टभित्रको पनि H1 छ नि, यो टेक्स्ट कन्टेन्ट त सबै भयो हैन। यो H1 भन्ने छ, यो एलिमेन्ट छ हैन। त्यो ट्यागलाई हामीले चाहिँ स्टाइल दिन्छौँ, यसको कलर बनाइदिएँ है त। कलर मैले ब्लू बनाइदिन्छु ल, ब्लू, here we go. त्यसपछि गएर टेक्स्ट ट्रान्सफर्म हैन, ट्रान्सफर्म गराइदिन्छु म, यसलाई म अप्पर केस गराइदिन्छु है, अप्पर केस गराइदिन्छु हैन, क्यापिटल लेटर बन्छ।
लेटर स्पेसिङ गराइदिन्छु, SPACING letter स्पेसिङमा कति गराइदिन्छु भन्दाखेरि 1 पिक्सेल गराइदिन्छु होइन। अलिकति स्पेस आओस् होइन, यसमा थोरै स्पेस आओस् होइन। हेडलाइन हो नि त, ब्लू अलिक बढी ब्लू भयो है, अलिक बढी रङ्गीचङ्गी भयो होइन। यतिको एकदम जेन्टल कलर होइन। त्यसपछि गएर हाम्रो फन्ट साइज छ, फन्ट साइज अलिकति ठुलो चाहिन्छ होइन, 24 पिक्सल गराइदिएँ मैले होइन। ठिक्क ठिक्क गराइदिएँ ल, सरी। त्यसपछि गएर टेक्स्ट एलाइन भयो, टेक्स्ट LIGN एलाइनमा मैले सेन्टर गराइदिउँ, हेडलाइन सेन्टरमा बस्छ होइन, देखियो। त्यसपछि तपाईँले यसो गर्नुहोस् है, थ्री पार्ट मध्येमा 2 पार्ट चाहिँ भिजुअल स्टुडियो कोडलाई दिनुहोस्, 1 पार्ट चाहिँ तपाईँको यो ब्राउजरलाई दिनुहोस् होइन, किनकि मैले डेस्कटपमा लार्ज स्क्रिनमा गरिरहेको छु होइन। त्यसपछि अब मार्जिन टप छ होइन, अनि मार्जिन छ टप छ होइन। मार्जिन टपमा कति छ, 10 पिक्सल दिएँ होइन, यसको पनि मार्जिन टप दिएँ कि यसको पनि मार्जिन टप दिएँ मैले होइन। त्यसपछि अब हामी टेक्स्ट कन्टेन्टको H1 लाई दियौँ होइन। त अहिले हामी यति नै गरौँ है, यसमा हामी मिस्टिकको इमेजेस भयो, बस ल अहिले यति नै गरौँ है। अब ठिक छ, अब हामीसित अलिकति टाइम छ भने यसलाई त CSS इजले स्टाइलिङको लागिमा HTML र CSS भएपछि यति राम्रो बन्छ। यसमा तपाईँले एनिमेसन राख्न सक्नुहुन्छ होइन, यहाँ यसरी होभर इफेक्ट राख्न सक्नुहुन्छ होइन। यहाँ छुने बित्तिकै यो चाहिँ एकदम पपअप भएर 105 भनेर आउँछ होइन, 100बाट 105 होइन। त्यसपछि यसमा जुन छुने बित्तिकै बाहिरबाट यो एनिमेसनहरू आउँछ होइन तपाईँको। अनि जस्तो तपाईँले देख्नुहुन्छ नि युट्युबको भिडियोहरूमा चाहिँ त्यो लाइक गर्दाखेरि चाहिँ स्टारहरू ब्लिङ्किङ गर्छ होइन, त्यो पनि सबै CSSले गर्छ सबै होइन। यदि तपाईँको चाहिँ इन्टर्नल CSSले भ्याएन भने तपाईँले एक्सटर्नल CSS पनि राख्न सक्नुहुन्छ होइन। अब यति काम हामीले गऱ्यौँ। यति गरिसकेपछि अब मैले पहिले पनि तपाईँलाई भन्थेँ, अब हामी के गर्छौँ, यसलाई गिटमा पुस गर्छौँ होइन। यसलाई हामी गिटमा पुस गर्छौँ र मेरो गिटहबको लिङ्क पनि म तपाईँलाई दिन्छु, त्यहाँ गएर डाइरेक्ट तपाईँले कोड कपी गरेर पेस्ट गरेर पनि सक्नुहुन्छ होइन। अब गिटहबमा पुस गर्नको लागिमा सबैभन्दा पहिले तपाईँ आफ्नो गिटहबमा जानुहोस् होइन। गिटहब तपाईँले बनाउनु भएको छैन भने नयाँ github.com अनि क्रिएट न्यू गर्नुहोस् होइन। अनि त्यसपछि त्यो प्रम्प्टहरू गर्दै जानुहोस्। त्यसमा पनि गाह्रो भयो भने मेरो पुरानो भिडियो छ, योभन्दा अघिल्लो भिडियोमा गएर चाहिँ गिटहबमा गराउनुहोस् होइन। गिटहबमा हाम्रो रिपोजिटरी छ, यो रिपोजिटरीमा हाम्रो कुन चाहिँ छ भन्दा युट्युब प्रोजेक्ट भन्ने छ होइन। HTML 19 आवर्सको मैले एउटा राखेको थिएँ होइन। अब हामी अर्को फेरि राख्छौँ होइन। अर्को राख्नको लागिमा गिट ब्यासमा जानै पर्दैन, म तपाईँलाई अझ सजिलो तरिका सिकाइदिन्छु है, अझ सजिलो तरिका सिकाइदिन्छु। हेर्नुहोस् है, यसमा जानुहोस् होइन। तपाईँले यसमा गइसकेपछि अब तपाईँलाई डिटेल जान्नु छ भने चाहिँ पुरानो भिडियोमा गएर हेर्नुहोस्, होइन भने यसमा जानुहोस्। यसमा गएर तपाईँ कुनमा जानु, टर्मिनलमा जानुहोस् है। यो जुन ह्यामबर्गर मेनु छ नि, ह्यामबर्गर मेनुमा क्लिक गर्नुहोस्, टर्मिनलमा जानुहोस्, न्यू टर्मिनल निकाल्नुहोस् होइन। यो टर्मिनल निस्किन्छ। अनि यो डिबग कन्सोललाई हटाइदिनुहोस् होइन, डिबग कन्सोल यसलाई क्लियर गराइदिनुहोस्, क्लियर गराइदिनुहोस् होइन। अब यसैमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, त्यो जुन आफ्नो चाहिँ भन्नुहोस् है त। र हेर्नुहोस् है, यसमा कतिवटा छ कमिट भन्दा हाम्रो हेर्नुहोस् है, फोर्थ कमिट, चारवटा कमिट हो, फिफ्थ कमिट पनि गराइदिन्छु है म अहिले। Git init, git init, git add dash dot space र डट है त, गिट कमिट यम होइन। मेसेजमा के लेख्ने भन्दाखेरि CSS text for formatting and decoration गराइदिन्छु होइन। त्यसपछि वान फाइल चेन्ज भन्यो, 75 नयाँ इन्सर्सन, 16 डिलिसन भन्यो होइन। गिट पुस अपस्ट्रिम you होइन, ओरिजिन मेन गरिदियो होइन। हाम्रो केमा छ, मेनमा छ है, कहिलेकाहीँ मेनमा हुन्छ, कहिलेकाहीँ मास्टरमा हुन्छ है। अब हेरौँ है त, भयो कि भएन है। यसलाई रिफ्रेस गरिदियो, आइसकेछ होइन। Text CSS text formatting and decoration भनेर आयो होइन। ल यति काम आयो होइन। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई कसरी चाहिँ वेबसाइटमा डिप्लोय गरेर यस्तो आउने बनाउने म तपाईँलाई पनि सिकाइदिनेछु होइन। त डिटेलली यो सबै आउने यो प्रोजेक्टमा होइन। र तपाईँलाई म मेरो उद्देश्य के छ भने 3 महिनाभित्रमा, 3 महिना नि, तपाईँले एक सेमिस्टरभित्रमा तपाईँ चाहिँ यहाँ स्पेस अलिकति भएन छ होइन, मिस्टेक भएपछि होइन, यहाँ अलिकति मिलाउँदै जानुपर्छ, धेरै चिजहरू मिलाउँदै जानुपर्छ। अनि त्यसपछि एन्ड होइन, एन्डलाई अलिकति एउटा स्पेस दिउँ होइन, स्पेस आयो, एकदम मोर इमेजेस आयो, ल होइन, ठिक छ। अब यो तरिकाले र तपाईँलाई यो गरेर सक्नुहोस्। यो गरेर सकिसकेपछि तपाईँलाई म चाहिँ फेरि अर्को च्याप्टरमा लिएर जान्छु होइन। हामीले चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ गर्छौँ, एउटा सानो प्रोजेक्ट गऱ्यौँ, कस्तो राम्रो बनायौँ होइन, यसरी प्र्याक्टिकल गर्दै गयो भने सिकिन्छ है। त्यसपछि तपाईँले चाहिँ यो गर्दै गएर स्मल प्रोजेक्टबाट बिग प्रोजेक्टमा जानुहुन्छ, बिग प्रोजेक्टबाट इन्टर्नसिप गर्नुहुन्छ। हामीसित इन्टर्नसिपको लागि मलाई कल गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस् होइन। त्यसपछि गएर इन्टर्नसिपपछि हामी जब मार्केटमा रेडी भएर हामी जब मार्केटमा पसौँ र कामहरू गर्न थाल्छौँ र त्यसपछि कामले काम सिकाउने हो। तपाईँले बिए एमबीए पिएचडी जेसुकै गरे नि हुनेवाला केही छैन, यसरी गरेर सिक्नुपर्छ है। Thank you very much. अनि लाइक, कमेन्ट र सब्सक्राइब गरेर नबिर्सनु होला होइन। यो भिडियो बनाउनलाई मैले धेरै इफोर्ट लगाएको छु, धेरै चाहिँ मेहनत गरेको छु, धेरै टाइम इन्भेस्ट गरेको छु होइन। कृपया यसलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरेर नबिर्सनु होला। Thank you very much. Okay, bye bye, see you.